म लेटाङ नगरपालिका अन्तर्गत यो वार्ड नम्बर 7 भनौँ वा 6 भनौँ, चिसाङ खोलामा रहेको यो पानी घट्टामा उपस्थित छु। यो ट्रेडिसनल भनौँ, यो पुरानो मकै वा भनौँ कोदो फापर पिस्नको लागि प्रयोग गरिने एउटा उपकरण हो। यो जुन घरेलु उपकरणको रूपमा पनि लिइन्छ, यो पुरानो वस्तु अन्तर्गत पर्छ। यसबाट चाहिँ हामी सजिलैसँग मकै, गहुँ, कोदो, फापर जस्ता कुराहरू पिस्न सक्छौँ। भौगोलिक रूपमा पनि अत्यन्तै विकट रहेको यो ठाउँ, यहाँदेखि लेटाङ बजार पुग्न वा भनौँ मिल भएको ठाउँ पुग्न 2-3 घन्टाको यो खोलाई खोला हिँडेर जानुपर्ने बाध्यतालाई यहाँका सर्वसाधारण जनताहरूले यो टाढाको बाटोलाई यसरी जान सकिँदैन भनेर स्थानीय रूपमै यहीँनिर यो पानी घट्टाको स्थापना गरेर यहीँबाट यसको फाइदा लिइराख्नु भएको छ। म तपाईँलाई यो कसरी चल्छ, कसरी यसरी मकै पिसिन्छ भन्ने कुरा देखाउँछु, आउनुहोस् मसँग।
यो माथिको घुमिरहेको जुन ढुङ्गो छ, त्यो दुईटा ढुङ्गो बिच रगटिएर चाहिँ यो मकै पिस्न जान्छ त्यसले, र माथिबाट जुन डोको छ त्यो डोकोबाट मकै झारिन्छ र त्यो जुन दुईटा ढुङ्गा रगटिएर वा भनौँ घोटिएर मसिनोसँग मकै पिस्ने गर्दछ। र यो प्रक्रिया अत्यन्तै सरल प्रक्रिया मकै पिस्नको लागि वा भनौँ कोदो फापर पिस्नको लागि हो।
दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ एउटा मादल वा भनौँ त्यो बनाइएको एउटा हिरौटो, त्यो घुम्छ। यही घुमेकोले माथिको ढुङ्गा रगटिएर मकै पिस्छ। यो माथिबाट झरेको पानी र पानीको प्रेस सँगसँगै यो तल देखिएको सामान घुम्छ र यो घुमे सँगसँगै यसबाट जडित माथि ढुङ्गासँग जोडिएको हुन्छ र त्यही ढुङ्गासँग जोडिएको ढुङ्गा जोडिएको त्यो दुईटा ढुङ्गा घुमेर नै मकै पिस्न थाल्छ। यहाँबाट पानी झारिएको छ, यहाँबाट चाहिँ झारिएको छ पानी र यहाँको प्रेस, यो पानीको प्रेस तल जान्छ र त्यो घट्टा घुम्छ र स्थानीय सर्वसाधारणले ल्याएको हरेक वस्तुहरू जुन दैनिक जीवनमा अत्यन्त आवश्यकीय वस्तुहरू पिस्न सकिन्छ। हामी चित्रमा देखाए जस्तै, यो भिडियोमा देखाए जस्तै अनुमान लाउन सक्छौँ कति विकट छ यो क्षेत्र। सुगम लेटाङ सुगम नै मानिन्छ, तर मोरङको पनि अत्यन्तै विकट ठाउँहरू यसै नगरपालिकामा छ। लेटाङ बजार मात्रै सुगम भएर त्यसै केन्द्रित कार्यक्रमहरू मात्रै बन्यो भने कहिले पनि यहाँका किसान, यहाँका जनताले सुख पाउने छैनन्। यो कुरा नगरपालिकाले बुझ्न जरुरत छ, प्रदेशले बुझ्न जरुरत छ, केन्द्रीय सरकारले बुझ्न जरुरत छ। र यो घट्टा भइसकेपछि यहाँबाट निक्लेको पानी फेरि चिसाङ खोलामै गएर मिसिन्छ वा भनौँ यहाँबाट डोर्याएर खेतीयोग्य जमिनमा सिँचाइको लागि लाने गरिन्छ।
दर्शकबिन, देखिहाल्नुभयो यो पानी घट्टाबाट हुने फाइदा त छँदैछ, तर यसले के चित्रण गर्छ भने अहिले पनि यस क्षेत्रका बासिन्दाहरू पानी घट्टाकै मद्दतबाट मात्रै कुटनी पिसनीको काम गर्नु परेको छ। यहाँ बिजुलीको उचित व्यवस्थापन गर्न सके, मिलहरूको सामान्य व्यवस्थापन गर्न सके, यहाँ पनि यहाँका जनताहरूले पनि राहत पाउने थिए कि सरकार थियो भन्ने कुरा उहाँहरूले पनि महसुस गर्न पाउने अवसर हुन्थ्यो कि। सिंहदरबारको अधिकार घर घरमा आयो भनेर फुर्की लाएर बसेर मात्रै सिंहदरबारको अधिकार आउने छैन। यहाँका जनताले पनि केही पाए भने मात्रै सिंहदरबारको अधिकार घर घरमा आयो भन्ने कुरा जानकारी अर्थात् आफूले पनि मनन गर्न सकिन्छ भन्दै आजको यो रिपोर्ट चिसाङ खोला वा भुवा खोलामा अवस्थित यस पानीघट्टाबाट गर्दैछु। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, अरू अरू भिडियोको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल। धन्यवाद।